सोध्नु छ कि मेरो घर कहाँ छ, सोध्नु छ कि मेरो घर कहाँ छ। तिमी मेरो सब थोक हौ भन्छौ, तिमी मेरो सब थोक हौ भन्छौ, तर खै त तिम्रो नाममा मेरो थर कहाँ छ? तिमी आकाश छुन सक्छौ रे, तिमी आकाश छुन सक्छौ रे, तर उड्नको लागि मसँग पर कहाँ छ? तिमीलाई वर्षौँदेखि ब्याजदर तिर्दा तिर्दै थाकिसकेँ म, तिमीलाई वर्षौँदेखि ब्याजदर तिर्दा तिर्दै थाकिसकेँ म, तर तिमीले तिर्ने कर कहाँ छ? सोध्नु छ कि मेरो घर कहाँ छ? यस्तै अर्को कविता छ, म आफैलाई मन पराउँछु। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि व्यक्तिले, जस व्यक्तिले चाहिँ आफूलाई माया गर्दैन, आफूलाई माया गर्न सक्दैन, त्यसले अरूलाई पनि माया गर्दैन भन्ने मलाई लाग्छ। तर जरुरी छैन सबैलाई त्यस्तै लाग्नुपर्छ भन्ने। मेरो कविताको शीर्षक म आफैलाई मन पराउँछु। अङ्कीय र प्रतिशत हिसाबले कति हो थाहा छैन, अङ्कीय र प्रतिशत हिसाबले कति हो थाहा छैन, तर यति थाहा छ म आफैलाई मन पराउँछु। म आफूप्रति संवेदनशील छु, म आफूप्रति संवेदनशील छु। केही गर्नु अघि म आफैलाई सोध्छु, केही गर्नु अघि म आफैलाई सोध्छु, बाटो गलत नहोस् भनी पटक पटक रोक्छु। के यो आफूप्रतिको प्रेम होइन र? अवश्य। म र मेरो सम्बन्ध, म र मेरो सम्बन्धको कुनै अन्त्य छैन, न त सुरुवात नै। त्यसैले त हाम्रो सम्बन्ध अटुट छ। मान्नै पर्छ, मान्नै पर्छ, म छु र पो मेरो वजुद छ। धेरैजसो म र मेरो वैचारिक द्वन्द्वमा, धेरैजसो म र मेरो वैचारिक द्वन्द्वमा म आफैलाई जिताउँछु, किनकि म आफैलाई मन पराउँछु। कराउँछु गल्ती भयो भने, कराउँछु गल्ती भयो भने अनि डराउँछु आफै हराउँछु कि भनी, कराउँछु गल्ती भयो भने अनि डराउँछु आफै हराउँछु कि भनी, सम्हाल्छु कतै अन्यत्र पुग्छु कि, नदी बनी बग्ने रहर तर खोला बनी सुक्छु कि, त्यसैले त फलेको वृक्ष बनी झुक्छु। हो, म स्वार्थी पनि छु, हो म स्वार्थी पनि छु, आफू बिनाको म पनि त बेअर्थी छु। कसरी देखाउँ, कसरी देखाउँ आफूभित्रको मलाई कति मनपर्छ, कसरी देखाउँ आफूभित्रको मलाई कति मनपर्छ, तसर्थ म आफैलाई मन पराउँछु, तसर्थ म आफैलाई मन पराउँछु। यहाँ अब उपस्थित हुनुभएको कतिलाई अघि मैले निदाइरहेको पनि देखेको थिएँ, त्यसैमा एउटा सानो भन्छु म। म आफूलाई पनि निन्द्रा एकदमै प्यारो लाग्छ, त्यही भएर विषय निन्द्रा। अहिले भर्खरैको सिनारीमा मैले अघि देखिरहेको थिएँ, ऊ दायाँ म बायाँ जस्तो, ऊ दायाँ म बायाँ जस्तो, ऊ सारी अनि म साया जस्तो। कहिलेकाहीँ त उठ्छु अनि सोध्छु, कहिलेकाहीँ त उठ्छु अनि सोध्छु टाढै रहनुपर्छ ऊबाट। ऊ फेरि आउँछ अनि म भुसुक्कै निदाउँछु, लाग्छ ऊ घाम म छाया जस्तो, लाग्छ ऊ घाम म छाया जस्तो। त्यस्तै अर्को छ, यो हाम्रो नेपालको स्थिति अहिले चलिरहेको स्थितिमा एउटा लेखेको छु। उसलाई हेरियो तर ऊ बाहेक अरू कसैलाई हेरिएन, उसलाई हेरियो तर ऊ बाहेक अरू कसैलाई हेरिएन, सरकार फेरियो तर देशको मुहार फेरिएन। खुल्ला वन्यजन्तु आरक्षण भएको छ देश, खुल्ला वन्यजन्तु आरक्षण भएको छ देश, आफ्नै तालमा लड्दैछन् नेता, कर्मचारी र जनता। तिनलाई तह लाउन कानुनको कसिलो बार बेरिएन, सरकार फेरियो तर देशको मुहार फेरिएन। गल्ती एक बार होइन बार बार हुन्छ कसरी, गल्ती एक बार होइन बार बार हुन्छ कसरी, झुटो आश्वासन दिएर लुकाउन खोज्छन् आफ्नो कालो करतुत, झुटो आश्वासन दिएर लुकाउन खोज्छन् आफ्नो कालो करतुत। मूर्ख नसोच्नु, मूर्ख नसोच्नु, यहाँ साक्षात यमराज भनाउँदा आए त टेरिएन। सरकार फेरियो तर देशको मुहार फेरिएन। आशा मरेको छैन, आशा मरेको छैन, कसो नफेरिएला र एक दिन। आशा वरिपरि कसैको पनि साया जरुरी छैन।